त्यही पीडाले हामीलाई पिरोलेको छ, सायद हामी सबैलाई त्यही पीडाले पिरोलेको छ कि भ्रष्ट, बेइमान र असक्षमहरूबाट शासित हुनु पर्यो हामी। र हामीलाई बडो दुःख लागेको विषय के छ भने हामी यो अभियानमा आउनु परेको कारण के हो भने भ्रष्ट, बेइमान र असक्षमबाट शासित हुनुभन्दा ठुलो पीडा केही हुने रहेनछ। तपाईहरू अशक्षम हुँदा पनि तपाईहरू सक्षम हुनुहुन्छ, तपाईहरूले सिक्नुहुन्छ, तपाईहरू किनभने धेरै जेलमेल खानुभएको छ। तपाईहरू चाहिँ के भने भोलिका दिनमा यो देशलाई तपाईहरूले निकास दिनुहुन्छ, शान्ति र समृद्धिको बाटोमा यो देशलाई डोर्याउनुहुन्छ भनेर नेपाली जनताहरूले तपाईहरूमाथि धेरै भरोसा गरे, धेरै आशा गरे, तर एकपछि अर्को आशा निराशामा परिणत हुँदै गयो। आजभन्दा 15 दिन अगाडि पनि हामी अर्कै नामको नाम अर्कै थियो, बाहिर सार्वजनिक भएकै विषय थियो, एउटा अभियानकै हामी सुरुवात गर्ने क्रममा थियौँ। तर त्यो समयमा त्यसबेला केही कुराहरूले गर्दाखेरि हामीलाई हाम्रो यात्रामा सुरु गर्दाकै अवस्थामा सानो ठेस लाग्यो। कमिसन छ, 1 2 3 कमिसन छ र हामीले अब एउटा कुरो, एउटा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ यो अभियानले। त्यो के हो भने कमिसन कहाँ कहाँ छ त्यो सार्वजनिक हुनुपर्छ। अब त्यस्तो किसिमको कानुन हामीले निर्माण गर्नुपर्छ। अब बजेट छ, सिंहदरबार छ, शीतल निवास छ, कूटनीति छ, यो छ, त्यो छ, छ त्यो छ, हामीलाई थाहा छ त्यो छ। तर कुपोषण हुँदाखेरि पनि कुपोषणमा मेलन्युट्रिसनमा पनि हड्डी चाहिँ को वृद्धि हुन्छ, मांसपेशीको वृद्धि हुँदैन। आज मुलुकको त्यही गति छ। राति 12 बज्यो, 1 बजे 2 बजे भएन, फेरि 11 र 10 बज्यो। यो देशमा आधा रातपछि बिहानी हुन्छ भनेको फेरि अन्धकार रात्रि नै भयो। एउटा लिडरमा भिजन हुनुपर्छ, नेता त्यस्तै किसिमको नीति बन्नुपर्छ दृढतापूर्वक। त्यसपछि नियत, नेता र नीति पनि केही बने होलान्, तर यो देशमा नियत बिग्रियो। सभामा उपस्थित भएका छौँ र मैले एउटा कुरा भन्नै पर्छ, आजभन्दा 15 दिन अगाडि पनि हामी अर्कै नामको नाम अर्कै थियो, बाहिर सार्वजनिक भएकै विषय थियो, एउटा अभियानकै हामी सुरुवात गर्ने क्रममा थियौँ। तर त्यो समयमा त्यसबेला केही कुराहरूले गर्दाखेरि हामीलाई हाम्रो यात्रामा सुरु गर्दाकै अवस्थामा सानो ठेस लाग्यो। त्यो ठेस हामीलाई मात्रै लागेन, यहाँहरू सबैलाई लागेको हामीले महसुस गरेका छौँ। तर त्यो त्यस्तै थियो, एउटा नियति भनौँ, एउटा नियति थियो। हामी कसैलाई केही भन्दैनौँ, सबैले आफ्नो आफ्नो काम, राष्ट्रको माया, समाजको माया गरेर हामी अगाडि बढ्नुपर्छ। आज देश एउटा बहुतै अप्ठ्यारो घडीमा उभिएको छ। यो अप्ठ्यारो घडीमा उभिएको हुनाले नै हामीले आज यो अभियानको कुरा लिएर आएका हौँ। हामी आज कुनै रहर, कुनै लहरले यहाँ उपस्थित भएका छैनौँ। यो हाम्रो आवश्यकता र एउटा बाध्यता हो। र म यहाँ आज यहाँहरूसँग उपस्थित भएर दुई चारवटा कुरा राख्न खोज्दाखेरि आफूलाई केही खुसी लागेको र केही दुःख लागेको अनुभव गरिरहेको छु। खुसी लागेको अनुभव यो मानेमा गरिरहेको छु कि लामो समयदेखिको एउटा अन्तरात्माको पुकार, पीडा आजका दिनमा हामी शुभारम्भ गर्दै त्यसलाई मेटेरियलाइज गर्न पुग्यौँ। र एउटा हामीले लामो समयको छलफल, लामो समयको बहस, लामो समयको हाम्रो अन्तर्क्रिया, विभिन्न विद्वान मित्रहरू, राष्ट्रप्रति चिन्तित समाजसेवीहरू, विभिन्न तहका विभिन्न तबकाका साथीभाइहरूसँग छलफल गरिसकेपछि आज एटलिस्ट हामी एउटा यो शुभारम्भ सभाको आयोजना गरेर हाम्रा कुराहरू राख्ने एउटा फोरम, हाम्रो कार्यक्रमहरू सञ्चालन गर्ने एउटा चौतारी निर्माण गर्न आज हामी सक्षम भएको छौँ। त्यसैले गर्दाखेरि मलाई धेरै खुसी लागेको छ। दुःख मलाई के मानेमा लागेको छ भने म पनि 30-32 वर्षसम्म जागिर खाएर अब रिटायर भएर बस्नु पर्ला भन्ने सोचेको मान्छे आज अभियानमा जुट्नु परेको छ। हृदयभरि वेदना बोकेर, पीडा बोकेर, रहरले होइन, एउटा बाध्यताले। मेरो पनि ट्र्याक रेकर्ड होला, म पनि हिजो जागिर खाएरै कर्मचारी भएरै हिँडेको मान्छे हुँ, कुनै पनि कुरो छिपेको छैन होला। तर मलाई आज एक किसिमको पीडाबोध भए, हामीलाई एउटा पीडाबोध भएरै हामी यो अभियानमा जुट्नु पर्यो। जसले जे कर्तव्य गर्नुपर्ने थियो, जसले जे भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका, त्यो कर्तव्य आज देशमा निर्वाह भइदिएको भए सायद हामी यसरी भेला भएर गुनासोहरू गर्नुपर्ने थिएन होला। तर चुक्यो, को चुक्यो? हामी अनुमान गरौँ, हामी यो विषयमा विश्लेषण गरौँ, चुक्यो। त्यसैले गर्दा आज एउटा पीडा बोकेर हामी यो अभियानमा उत्रिनु परेको छ। 60 वर्ष क्रस भइसकेको छु म पनि। र युवाहरूको लागि, विशेष गरेर भोलिको युवा पिँढीहरूको लागि हामीलाई चिन्ता छ। कुन मानेमा चिन्ता छ भने विदेशमा युवाहरू पलायन भएका छन्, आफ्नो देशमा रोजगारी छैन, केवल राजनीतिक गफ मात्रै छ। यहाँ राजनीतिक विश्लेषण गर्नेहरू प्रशस्त छन्, तर यो देशको समृद्धिको बारेमा, यो देशमा भइरहेको भ्रष्टाचारको बारेमा, सदाचार ह्रास भएको विषयमा, नैतिकता र इमान्दारिता खण्डित खण्डित भएर टुक्रा टुक्रा भएको विषयमा खासै बहस भएको देखिँदैन। र यस किसिमले गर्दाखेरि हामी के भन्छौँ भने हामीले एउटा लामो छलफल, लामो बहसपछि हामीले यसको एउटा अवधारणा पत्र पनि हामीले तयार गरेको छौँ। त्यो अवधारणा पत्र अहिले बाँडिराखिएको छ। यसमा हामीले धेरै कुरा भन्न खोजेका छौँ। कति कुरो सब्जेक्टिभ होलान्, कति कुरो अब्जेक्टिभ होलान्। अब त्यसलाई चाहिँ हामी राम्रोसँग हेरौँ। र यसमा हामीले भन्न खोजेको कुरो के छ भने यो देशमा बिहानी नै आएन। राति 12 बज्यो, 1 बजे 2 बजे भएन, फेरि 11 र 10 बज्यो। यो देशमा आधा रातपछि बिहानी हुन्छ भनेको फेरि अन्धकार रात्रि नै भयो। यो देशमा अब त वसन्त ऋतु आउँछ होला, अब त रुखहरूमा पाउलाहरू लाग्छन् होला भनेर हामीले कल्पना गर्यौं, पर्ख्यौं, तर त्यो कुरा भइरहेको छैन। झन्झन अन्धकार, घडीको सुई पनि एन्टी क्लक घुमेको छ। त्यो कुन मानेमा घुमेको छ भन्दाखेरि हामीले खोजेको शान्ति र समृद्धि, हामीले खोजेको जनताको जीवन स्तर उठाउने कुराको लागि के चाहिन्छ, कुन चिजको आवश्यकता छ, हामीले देख्यौं, हामीले देखिरहेछौँ। म पनि कर्मचारीबाट आएको, गभर्नेन्स, इफेक्टिभ गभर्नेन्स, प्रभावकारी सरकार, गुड गभर्नेन्सका लागि यहाँ धेरै सेमिनारहरू भए, यहाँ धेरै विदेशी डोनरहरूका पैसा पनि यहाँ प्रयोग भए र यहाँ धेरै किसिमका रिपोर्टहरू पनि तयार भए। तर किन यहाँ चाहिँ गभर्नेन्सको स्थिति, शासनको स्थिति चाहिँ दिन प्रतिदिन खस्किँदै गयो, ह्रास हुँदै गयो भन्दाखेरि यहाँनिर यसको उत्तर हामीले खोज्नुपर्ने हुन्छ। र यसको उत्तर खोज्दाखेरि हामी कहाँ पुग्छौँ भने नेता, नीति र नियत, तिनवटा कुरा। एउटा लिडरमा भिजन हुनुपर्छ, नेता त्यस्तै किसिमको नीति बन्नुपर्छ दृढतापूर्वक, त्यसपछि नियत। नेता र नीति पनि केही बने होलान्, तर यो देशमा नियत बिग्रियो। अर्को कुरा विचार, बोली र व्यवहार, तिनवटा भयो। विचार अनुसारको बोली, बोली अनुसारको व्यवहार भएन, त्यसैले सुशासन भएन। र सुशासनको कुरा गर्दाखेरि के कुरा आउँछ भन्ने कुरा हामीले हाम्रो अवधारणा पत्रमा धेरै कुराहरू गरेका छौँ। हामी लोकतन्त्रका कुरा गर्छौँ। लोकतन्त्र भनेको कुनै यान्त्रिक भोट खसाउने विधि मात्रै होइन। लोकतन्त्र भनेको इमान, स्वच्छता, पारदर्शिता, पवित्रता जोगाउँदै शान्ति र समृद्धिको लागि अगाडि बढ्ने मार्ग हो। आज हामी हेरौँ, हामी विचार गरौँ के हामी त्यो मार्गमा अग्रसर छौँ। आज दुई तिहाईको सरकार छ। म कुनै राजनैतिक पार्टीहरूलाई दोष दिन्न, म चाहिँ कसैको नाम लिन्न, तर हामी विचार गरौँ, दिनै पछि काण्डै काण्ड भएका छन्। कति काण्ड नीतिगत भ्रष्टाचार, प्रक्रियागत भ्रष्टाचार र सेवाग्राहीहरूलाई पुर्याउनु पर्ने, सेवा दिनुपर्ने स्पोर्टहरूमा हुने भ्रष्टाचार। कहाँ छैन होला भ्रष्टाचार? सानो खरिददेखि ठुलो खरिदसम्म भ्रष्टाचार। कमिसन छ, 1 2 3 कमिसन छ। र हामीले अब एउटा कुरो, एउटा बाध्यात्मक अवस्था सिर्जना गर्नुपर्छ यो अभियानले। त्यो के हो भने कमिसन कहाँ कहाँ छ त्यो सार्वजनिक हुनुपर्छ। अब त्यस्तो किसिमको कानुन हामीले निर्माण गर्नुपर्छ। अब त्यसो गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब एउटा कुरा म भन्छु, यहाँ भनिरहँदा, यो भनिरहँदाखेरि सरकारमा बस्ने नेतृत्व गर्नेहरूले भन्लान् कि बजेट छ, सिंहदरबार छ, शीतल निवास छ, कूटनीति छ, यो छ, त्यो छ, छ त्यो छ, हामीलाई थाहा छ त्यो छ। तर कुपोषण हुँदाखेरि पनि, कुपोषणमा म्यालन्युट्रिसनमा पनि हड्डी चाहिँ को वृद्धि हुन्छ, मांसपेशीको वृद्धि हुँदैन। आज मुलुकको त्यही गति छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा कुराहरू अब हामी नेपाली नागरिकहरूसँग, नेपाली जनताहरूसँग हामीले बुझेको कुराहरू, म पनि एउटा चाहिँ कर्मचारी भएर आएको छु, मैले पनि मलाई एउटा कुरामा गर्व लाग्छ। तपाईँहरूले भन्नुहोला, कसैले सोच्ला कि त कर्मचारी तैँले के गर्छस् भन्ने कुरा। म कर्मचारी भएको हिसाबले नै मैले यो कुरो बुझ्ने मौका पाएँ, नत्र म आज यो कर्मचारी थिइनँ भने मैले सिंहदरबारको कुरो बुझ्न सक्दैन थिएँ, मैले संविधानका कुरा बुझ्न सक्दैन थिएँ, कानुनका कुरा बुझ्न सक्दैन थिएँ, नीतिगत भ्रष्टाचारका कुरा बुझ्न सक्दैन थिएँ, प्रक्रियागत भ्रष्टाचारका कुरा बुझ्न सक्दैन थिएँ, सेवाग्राहीका कुरा बुझ्न सक्दैन थिएँ। त्यसैले गर्दाखेरि एउटा चाहिँ नि खुसी लागेको छ कि कमसेकम यो कुरो बुझेर अब आफूले गर्न सक्ने योगदान गर्नुपर्ने अवस्थामा उभिएर दुई शब्द बोल्न पाउँदाखेरि, यहाँहरूसँग मेरा कुरा राख्न पाउँदाखेरि मलाई ज्यादै खुसी लागेको छ। यो विषयमा म धन्य भएको छु। अघि नै हामीले भन्यौँ, यहाँ धेरै क्रान्ति साथीहरूले भन्नुभयो कि धेरै परिवर्तन भए, धेरै परिवर्तन, धेरै आन्दोलन, धेरै क्रान्ति, धेरै संविधान, धेरै सरकार, धेरै नेता हामीले देख्यौँ। तर 12 वर्षमा खोलो पुलले पनि किनार फेर्छ भन्थे, यहाँ त खोइ खोलाले किनार फेर्ने त होइन, झन् उर्वरा भूमि कटौती गर्दैछ, काट्दैछ र यो मुलुकलाई मरुभूमि र बगर बनाउँदैछ। देशका ऊर्जाशील युवकहरू बाहिर विदेशिन बाध्य छन् र देश चाहिँ रगत र चाहिँ मांसपेशी विहीन अस्थि पञ्जरमा परिणत भइरहेको छ र हामी मक्ख परिरहेका छौँ रेमिटेन्स आयो भनेर। यहाँ एउटा कुरा म भन्छु, यहाँ भ्रष्टाचारको कुरा गर्दा रिसोर्स उठाउँदा पनि भ्रष्टाचार छ, रिसोर्स खर्च गर्दा पनि भ्रष्टाचार छ। त्यसैले मुलुक दोहोरो मारमा छ। अब अवधारणा पत्रको सम्बन्धमा भन्नुभएको छ, मैले चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने हामीले यो अवधारणा पत्रमा केही यो देश किन बिग्रियो, यो देश यसरी सुशासनबाट चाहिँ डिरेल हुनुको कारण के हो भन्ने कुराको हामीले केही विवेचना गरेको छौँ। त्यसपछि हामीले यसमा हाम्रा उद्देश्यहरूको बारेमा उल्लेख गरेका छौँ र हामीले हाम्रा भावी कार्ययोजनाहरू, हामीले यो अभियानले गर्ने कार्ययोजनाहरूको बारेमा जुन कुरा हामीले स्पष्टसँग देखेका छौँ ती कुराहरूलाई केही सब्जेक्टिभली, केही वस्तुगत रूपमा, केही विषयगत रूपमा उठान गरेका छौँ। तर हामी यो भन्दैनौँ कि अवधारणा पत्र पर्फेक्ट छ भनेर। यो हाम्रो एउटा सुरुवाती डकुमेन्ट हो, यसलाई हामी परिमार्जन गर्दै जानेछौँ। यसमा हामी नेपाली नागरिक, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अन्तर्क्रिया, राय सल्लाहबाट फेरि हामी यसलाई फेरि परिमार्जन गर्दै थपघट गर्दै जानेछौँ। र अहिले हामीले एउटा सुरुवाती रूपमा केही म्यासेजहरू, हामीले बुझेका कुराहरू केही यसमा इन्कर्पोरेट गर्न खोजेका छौँ र मुख्य रूपमा हामीले यसमा दुईटा कुरामा जोड दिएको छौँ। एउटा नागरिकहरूमा सचेतना जगाउने र अर्को सरकारलाई दबाब दिने। र हामी यो कार्य गर्दाखेरि जहिले पनि संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, शान्तिपूर्ण रूपमा राजी गराउने हिसाबले पर्सुएसिभ वेमा र हामी हाम्रा कुराहरू लजिकल्ली हामी राख्नेछौँ यी कुराहरू। र हामी जहिले पनि पारदर्शितामा विश्वास गर्छौँ र हामी अधिकार र कर्तव्य सँगसँगै हिँड्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामी अधिकारका मात्रै कुरा गर्दैनौँ, हाम्रा दायित्व र हाम्रा कर्तव्यहरू के छन् एउटा सचेत नागरिक भएको हिसाबले। र हामी कुनै हिंसा, उद्दण्डता, कुनै किसिमका भ्रम, कुनै किसिमका गाली गलौजहरूमा हामी कहिल्यै पनि विश्वास गर्दैनौँ। अब एउटा कुरा हामीलाई बडो दुःख लागेको विषय के छ भने हामी यो अभियानमा आउनु परेको कारण के हो भने भारतको संविधान निर्माता अम्बेडकरले एकपल्ट भन्नुभएको थियो, भन्नुभएको छ, भ्रष्ट र बेइमान, भ्रष्ट बेइमान र असक्षमबाट शासित हुनुभन्दा ठुलो पीडा केही हुने रहेनछ। आज हामीलाई त्यही पीडाले हामीलाई पिरोलेको छ, सायद हामी सबैलाई त्यही पीडाले पिरोलेको छ कि भ्रष्ट, बेइमान र असक्षमहरूबाट शासित हुनु पर्यो हामी। हो कि होइन? हामी यो फर्केर विश्लेषण गरौँ। यो कुनै आक्षेप मात्रै हो कि यो सत्य तथ्य पनि हो? हामीले कसलाई आशा गर्ने, कसलाई भरोसा गर्ने, अब यी कुराहरू पनि रहेनन्। त्यसैले हामी जागरण भएर, जागरुक भएर हामीले अगाडि बढ्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। र अब म लास्टमा धेरै समय पनि छैन, म धेरै समय पनि लिन्न, टाइम कन्स्ट्रेन्ट छ, मैले भन्ने कुराहरू त धेरै थिए। यो अवधारणा पत्रको विषय प्रवेश गर्ने सिलसिलामा म छोटकरीमा केही कुरा भन्न चाहन्छु। हामी पाँचवटा क्षेत्रलाई, पाँचवटा वर्ग, पाँचवटा कुरा हामी गर्छौँ। हामी सर्वप्रथम तपाईँ राजनीतिक पार्टीहरूलाई, तपाईँ सरकार सञ्चालन गर्नेहरूलाई हामी के भन्छौँ भने तपाईहरूप्रति नेपाली जनताले धेरै भरोसा गरे, तपाईहरूलाई देवत्वकरण गरे नेपाली जनताले। तपाईहरू अशक्षम हुँदा पनि तपाईहरू सक्षम हुनुहुन्छ, तपाईहरूले सिक्नुहुन्छ, तपाईहरू किनभने धेरै जेलमेल खानुभएको छ। तपाईहरू चाहिँ के भने भोलिका दिनमा यो देशलाई तपाईहरूले निकास दिनुहुन्छ, शान्ति र समृद्धिको बाटोमा यो देशलाई डोर्याउनुहुन्छ भनेर नेपाली जनताहरूले तपाईहरूमाथि धेरै भरोसा गरे, धेरै आशा गरे। तर एकपछि अर्को आशा निराशामा परिणत हुँदै गयो, एकपछि अर्को आशा निराशा। त्यसैले तपाईहरूलाई हामी भन्छौँ यो अभियान मार्फत तपाईहरू सुध्रिनुहोस्। राजनीति तपाईहरूले गर्ने हो, तपाईहरू सुध्रिनुहोस्। तपाईहरू आफूलाई हेर्नुहोस्, ऐनामा आफ्नो अनुहार हेर्नुहोस्। तपाईहरू भ्रष्टाचारमा शून्य सहनशीलताका कुरा गर्नुहुन्छ। तपाईहरू भ्रष्टाचार मन पराउनुहुन्न बोलीले, तर तपाईहरू भ्रष्टाचार गर्नुहुन्छ। राजनीतिलाई तपाईहरूले काण्ड नीति बनाउनु भयो। त्यसकारण तपाईहरू, हामी भन्छौँ तपाईहरू सुध्रिनुहोस्, तपाईहरूलाई मौका दिन्छौँ हामी, तपाईहरू सुध्रिनुहोस्। अर्को हामी कर्मचारीहरूलाई भन्छौँ, म पनि कर्मचारीबाटै आएको हुँ। तपाईहरू यो देशको लोकसेवा पास गरेर, प्रतियोगिताहरू पास गरेर एउटा क्रिम मेन पावर कर्मचारी हुनुहुन्छ तपाईहरू। तपाईहरूलाई यो देशको चिन्ता हुनुपर्छ। अब तपाईहरूका व्यक्तिगत आवश्यकताहरू धेरै होलान्, तपाईहरूलाई भएको यो दिएको जनताको रगत पसिनाबाट आएको करले दिएको तलबले तपाईहरूलाई नपुगेको होला तपाईहरूका आवश्यकताहरू। तर देशलाई हेर्नुहोस्, जनतालाई हेर्नुहोस्। तपाईहरू नीति निर्माण गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा एडभोकेसी गर्नुहुन्छ, तपाईहरूले राय सल्लाह दिनुहुन्छ। कार्यान्वयन गर्ने ठाउँमा तपाईहरू कार्यान्वयन गर्नुहुन्छ, सेवाग्राहीलाई सुविधा दिने ठाउँमा, सेवा दिने ठाउँमा तपाईहरू नै हुनुहुन्छ। तपाईहरू आफूलाई एकपल्ट छातीमा हात राखेर र नेपाली जनताहरूलाई सम्झेर अब तपाईहरू सुध्रिनुहोस्। तपाईहरू यो भ्रष्टाचारको कुबाटो, कुलत, दुर्व्यसन छोड्नुहोस्। तपाईहरू नेपाल मातालाई, नेपाली जनतालाई सम्झिनुहोस्। तेस्रोमा हामी भन्छौँ नेपाली जनतालाई, तपाईहरूले धेरै भरोसा गर्नुभयो, धेरै आशा गर्नुभयो यी राजनीतिक पार्टी, यी सरकारहरूप्रति। तपाईहरू सचेत हुनुहोस्। अब तपाईहरू पनि अड्डा अफिसमा, अदालतमा जाँदाखेरि आफ्नो काम बनाउनका लागि घुस नदिनुहोस्। यसको लागि तपाईहरू आफै सचेत हुनुपर्छ। तपाईहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि तपाईहरू काम नगर्नुहोस्। एउटा भ्रम, गाली गलौजको भाषामा बोल्ने, त्यसलाई प्रसार गर्ने अनि त्यही चिजहरू बाहिर जाने, त्यस्ता कुराहरूले एउटा समाजमा एउटा विशृङ्खलता, एउटा उत्ताउलोपना, जसले जसलाई जे लेखे पनि भयो, जे गरे पनि भयो, त्यस्तो किसिमको प्रवृत्तिहरू पनि देखिएको छ। त्यो कुरालाई हामीले समयमै निराकरण गर्न सकेनौँ भने राष्ट्र समाज पनि पछि धकेलिनेछ, पत्रकारिताको गरिमा पनि कमजोर हुनेछ। यसमा हामी सबैजना सचेत हुनुपर्छ। यति भन्दै मेरा दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। मैले भन्ने कुरा त धेरै थिए। तपाईहरू सबैलाई पुनः धन्यवाद दिँदै जय मातृभूमि नेपाल।